कहाँ इक्विटी दिनुपर्ने उतै लगाउनुहोस्, हामीलाई त जहाज दिनुहोस्, जहाज हामी उडाएर देखाइदिन्छौँ। भदौबाट हामी औपचारिक रूपमा नेपाल वायुसेवा निगमको अनलाइन टिकटिङमा जान्छौँ। निगमको इतिहासमा जीएसए नियुक्ति सम्बन्धी प्रक्रिया यति पारदर्शी ढङ्गबाट कहिले पनि भएको थिएन होला। लगानी कम छ, ऋणैमा चलेको छ। अहिले पनि समस्या के हो भने 30 करोडको चाहिँ इक्विटी र 42 अरबको चाहिँ ऋण। संसारकै सबैभन्दा कम पुँजी लगानी भएको, सरकारी पुँजी लगानी भएको वायुसेवा भनेको हामी हो, नेपाल वायुसेवा निगम हो। हाम्रो जुन जनशक्ति छ, यो जनशक्ति यो 4वटा जहाज र यो 2टा ट्विन ओटर जम्मा 6वटा जहाज चलाउनुको निम्ति मात्रै प्रयोग गरिराख्ने हो भने नेपाल वायुसेवा निगम कहिल्यै नाफामा जाँदैन। कि त जनशक्ति कम हुनु पर्यो, अपरेटिङ कस्ट कम हुनु पर्यो, कि त जहाजको सङ्ख्या बढेर नयाँ नयाँ गन्तव्यमा जानु पर्यो।
एकदमै। त्यसो भने त स्पष्टै भयो कि सरकारले अघि भनिएका विकल्प जस्तै केही न केही विकल्प रोज्नु पर्यो, होइन भने अब राष्ट्रिय ध्वजावाहक हाम्रो लागि काम छैन, सम्पत्ति बेचबिखन गरौँ, डिडिए गरेर के के गर्नुपर्ने गरौँ, टुङ्गाइदिउँ, बन्द गरिदिउँ भन्नु पर्यो।
त्यो चाहिँ सबैभन्दा घातक निर्णय हुन्छ कुनै पनि देशको निम्ति। राष्ट्रिय ध्वजावाहक नहुनु भनेको त्योभन्दा ठुलो अन्तर्राष्ट्रिय जगतमा बेइज्जती केही पनि हुँदैन।
नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक डिमप्रकाश पौडेल हुनुहुन्छ। उहाँसँग हामी राष्ट्रिय ध्वजावाहकको अहिलेको अवस्था, नियर फ्युचर कस्तो छ, यो चल्छ कि चल्दैन, टिक्छ कि टिक्दैन, यावत विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामीले सुरुवातमै भन्यौँ राष्ट्रिय ध्वजावाहक, यो ध्वजा बोकेर आकाशमा उड्नु पर्थ्यो, जमिनमा पैसा बटुल्नु पर्थ्यो। तपाईँ आएपछि केही सुधार भयो भन्ने हल्ला छ बजारमा, सुधार चाहिँ के के गर्नुभयो?
धन्यवाद नारायणजी। सुधार धेरै भएका छन्। अब यहाँहरूले पनि देखिने, जनताले पनि महसुस गर्ने खालका सुधारहरू पनि भएका छन्। त यद्यपि हामीसँग अहिले कुनै पनि हवाई सेवा प्रदायक कम्पनीको निम्ति त्यति अनुकूल अवस्था छैन। धेरै प्रतिकूलताका बीचमा म आएँ र यो बीचमा पनि हामीले एउटा जुन आधारभूत तयारी गर्ने कामहरू छ यसमा हामी धेरै गर्न सफल भएका छौँ। र यो हामीलाई एउटा आशा के छ भने यो कोभिडको जुन प्रभाव छ यो न्यून हुने बित्तिकै हामीले एउटा राम्रै फड्को मार्न सक्छौँ। हामीले अहिले आन्तरिक तयारीहरू गरेका छौँ, व्यवस्थापकीय सुधारहरू गरेका छौँ, सुधारको दिशामा अगाडि बढेका छौँ र सम्भवतः अब छिटै नै यो कोभिडको एउटा प्रभाव सकिने बित्तिकै छिटै नै सुधारका सङ्केतहरू बाहिर देखिनेछन्, तपाईँहरूले पनि महसुस गर्नुहुनेछ।
जस्तो तपाईँ आए पछाडि सूचना प्रवाहमा होस् वा एनएसीले के के गर्छ भन्ने विषय आम पब्लिकमा फ्रिक्वेन्टली गइरहेको देखिन्छ। जस्तो केही समय बिताइसक्नुभयो, कोभिडको यो सन्दर्भ, त्यसपछिको बिजनेस प्लानका बारेमा हामी थप कुरा गर्नेछौँ। तपाईँले अहिले आइसक्दा यतिन्जेलमा चाहिँ मैले नोटेबल 1 2 3 यति काम चाहिँ गरिसकेँ, फर्दर त गरिहाल्छु भन्ने के होला?
अब यसमा हामीले के के गर्यौँ भन्ने सन्दर्भमा एउटा लामो लिस्ट बन्न सक्छ जुन अहिलेसम्म नभएका हुन्। सम्भवतः यो समयको कारणले धेरै कुराहरू मैले भन्न सक्दिनँ, जुन कुरा जनचासोको निम्ति एउटा राम्रो एउटा ऊ बन्न सक्छ र तपाईँलाई पनि एउटा राम्रो चाहिँ एउटा ऊ हुन सक्छ। यो विषयमा म के भनौँ भने हामीले व्यवस्थापनमा आन्तरिक सुधारहरू गऱ्यौँ एउटा। अर्को कुरा के गर्यौँ भने हाम्रो बिचमा एउटा जुन डिसिप्लिन रिस्टोरेसन गर्ने कुरा थियो त्यसमा हामीले धेरै राम्रोसँग चाहिँ काम गर्न सफल भएका छौँ। अनि 10 वर्ष एउटा व्यावसायिक योजना बनायौँ। त्यो व्यावसायिक योजना सञ्चालक समिति हाम्रो मन्त्रालय मार्फत अहिले अर्थ मन्त्रालयमा पुगेको छ। त्यो व्यावसायिक योजनामा के गरिएको छ भने नेपाल वायुसेवा निगमलाई माथि उठाउनुको निम्ति अहिले जुन अवस्थामा छ त्यो अवस्थाबाट माथि लानको निम्ति हामीले के के गर्नुपर्छ र कसरी जानुपर्छ भन्ने एउटा हाइवे तयार भएको छ। त्यो जसले चलाए पनि, जो आए पनि, 10 वर्ष कार्ययोजना हो, त्यो 10 वर्षसम्म जो आए पनि हिँड्ने हाइवे चाहिँ त्यही हो भन्ने एउटा हामीले तयार गरिदिएका छौँ, तयार भएको छ। र त्यसै गरी अहिले यो बिचमा एउटा सम्भवतः अहिलेसम्म बिजनेस प्लान बनिसकेपछि मार्केटिङ प्लान बन्दैन थियो, त्यसको एक्जिक्युसन प्लान बन्दैन थियो। हामीले अहिले त्यसको एक्जिक्युसन प्लान पनि बनाएका छौँ। पोस्ट कोभिडको सिनारीमा हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, कहाँ कहाँ हाम्रो बिजनेस एरिया हो भन्ने विषयमा हामीले त्यो एउटा आइडेन्टिफाई गरेका छौँ। र यी धेरै तयारीका कुराहरू छन् जुन अब पहिला हुन पनि सकेका थिए होला, तर त्योभन्दा पनि राम्रो ढङ्गबाट अहिले तयार गरेका छौँ भन्ने हामीलाई लाग्छ। र हामीले आन्तरिक रूपमा जस्तो यहाँको आन्तरिक व्यवस्थापनको कुरा, वित्तीय व्यवस्थापनका कुराहरू, यसमा हामीले धेरै नै मिहिनेत गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले के गरेका छौँ भने सम्भवतः अब हामी साउन भदौदेखिबाट हामी अनलाइन टिकटिङमा जान्छौँ। अहिले अनलाइन पेमेन्ट हामीले सुरु गरिसक्यौँ क्युआरबाट।
क्युआरबाट।
यो क्युआर पनि फेरि अलिकति यहाँले जोडी भनिहाल्नुभयो, क्युआरमा पनि हामीले के गरेका छौँ भने यो अरू सामान्य पसलहरूमा पाइने युज गर्ने जस्तो क्युआर होइन। यो क्युआर भनेको इन्डिभिजुअल प्यासेन्जरको लागि इन्डिभिजुअल क्युआर कोड जेनेरेट हुन्छ। तपाईँको त्यसमा पिएनआर आउँछ, तपाईँ टिकट नम्बर आउँछ, तपाईँको एमाउन्ट पेमेन्ट गर्नुपर्ने कति हो त्यो सबै त्यसैमा आउँछ र त्यो सिधै के हुन्छ ब्याङ्क एकाउन्टमा चाहिँ रिफ्लेक्सन हुन्छ। त्यसको रिफन्डको प्रोसेस पनि त्यही छ। रिफन्ड हुँदाखेरि पनि हाम्रो सिधै ब्याङ्क एकाउन्टबाट रिफन्ड हुने गरी यो एक हिसाबले भन्यो भने पेमेन्ट पोर्टलको हिसाबले यो अलमोस्ट हामीले 60% अनलाइन टिकटिङको काम गरि नै सक्यौँ, भइ नै सक्यो। अब यसमा 40% एडिसन गर्ने के हो भने बुकिङ गरिसकेपछि सिधै त्यहाँबाट टिकट प्रिन्ट गर्ने जुन व्यवस्था हुनुपर्ने हो त्यो हामीसँग अहिले उपलब्ध भएको जीडीएस भन्छौँ, जुन पिएसएस भन्छौँ, यसबाट सम्भव छैन। यो धेरै पुरानो हो। यसको रिप्लेसमेन्टमा हामी लागेका छौँ। यो यदि रिप्लेसमेन्ट हामीले साउनसम्म सक्यौँ भनेदेखि भदौबाट हामी औपचारिक रूपमा नेपाल वायुसेवा निगमको अन्तर्राष्ट्रिय टिकट पनि अनलाइनबाट घरमै बसी बसी टिकट काट्नुपर्ने पाउने व्यवस्था मिलाउँछौँ। डोमेस्टिकमा त्यो अलरेडी छ, फेरि अहिले नै छ, डोमेस्टिकमा गर्न सकिन्छ भने यी कामहरू भएका छन्। कामहरू मतलब सानातिना कामहरू धेरै छन् जुन एउटा तयारी गर्नुपर्ने कुरा हो, त्यो कुरा चाहिँ धेरै भएको छ। अब अहिले बाहिर पनि महसुस गरेको कुरा के भएको छ भने जुन डिसिप्लिन रिस्टोरेसन भएको छ त्यो धेरै राम्रो छ भन्ने खालको छ।
जस्तो सुधारहरू कामहरू बिजनेसमा रिफ्लेक्ट हुनुपर्छ कर्पोरेट हाउसका लागि। यो सरकारी कम्पनी भए पनि कर्पोरेट हाउस नै हो, यसको मूल काम बिजनेस गर्ने हो। तपाईँ आए पछाडि त्यो बिजनेस रिफ्लेक्सन चाहिँ यद्यपि तपाईँ कोभिडको यो भुत्ले खाजा खाने बेला आइपुग्नु भएको छ, त्यसको सिनारियो, त्यसको सिग्नल चाहिँ कस्तो प्राप्त भयो?
हामीले अब यसको क्वान्टिफाई गर्नलाई तपाईँले त करिब अब एक वर्ष कुर्नु पर्ला यसको डेटाहरू हेर्नुको निम्ति। तर अहिले के छ भने हामीले कस्ट मिनिमाइजेसनमा व्यापक रूपमा लागेका छौँ। जति पनि हाम्रो पुँजीगत खर्चहरू थियो, क्यापिटल एक्सपेन्डिचर्सहरू, त्यसलाई हामीले कम गर्न सफल भयौँ, होइन। त्यसै गरी जुन खर्च कटौतीमा हामी छ, जस्तो विदेशी स्टेसनहरूमा जुन हुने खर्चहरू छ त्यसमा हामीले व्यापक कटौती गरेका छौँ। हाम्रो यहीँ हुने खर्चहरू, प्रशासनिक खर्चहरूमा पनि व्यापक कटौती भएको छ। त्यो गत सालको सँग कम्पेयर गर्न त हामीले मिल्दैन, किनभने गत सालको बिजनेस सिनेरियो अलगै थियो, अहिलेको अलगै छ। तर हामीले बेस्ट पोसिबल गरेका छौँ, बेस्ट पोसिबल गरेका छौँ। यो अवधि हामीले कसैसँग पनि तुलना गर्न सकेनौँ, त्यसले गर्दाखेरि यो राम्रो थियो कि नराम्रो थियो भन्न सकिएन, तर बेस्ट पोसिबल हामीले गरेका छौँ।
यही बिचमा जोडिहाल्नुभयो तपाईँले विदेशका स्टेसनहरूको खर्च कटौती भनेर, कतिपय देशमा त जीएसए नियुक्तिको क्रम पनि रोकिँदै रोकिँदै आएको छ क्यारे, कसरी किन रोकियो, कहिले सटडाउन हुन्छ?
यो रोकिएको होइन। यहाँ के सुनियो के बुझियो भनेदेखि यस पूर्व नियुक्त भएका जीएसएहरूले काम गर्दा पनि ठिकै छ, नगर्दा पनि ठिकै छ। हाम्रो ध्वजवाहकको, हाम्रो एउटा निगमको प्रतिनिधित्व गरेर ती देशहरूमा जसरी व्यापार व्यवसाय बढाउनु पर्ने हुन्थ्यो, त्यो बढाउने एक्टिभिटी गर्दा पनि ठिक छ, नगर्दा पनि ठिक छ, उहाँहरूले पाउने कमिसन पाइहाल्ने, त्यो खालको एउटा प्रवृत्ति थियो। र नियुक्ति हुँदाखेरि पनि विभिन्न विभिन्न किसिमका कुराहरू सुनिन्छ। यी सबै कुराहरूको अन्त्य गरौँ र जीएसएले गरे पनि हुने, नगरे पनि हुने, कुनै मापदण्ड पनि नहुने, कुनै के अरे ग्यारेन्टी पनि नहुने, यो कुराबाट चाहिँ अन्त्य गर्नु पर्यो भनेर हामीले चारवटा देशको निम्ति नयाँ फ्रेस कम्पिटिसनबाट, खुला प्रतिस्पर्धाबाट जीएसए नियुक्तिको प्रक्रिया सुरु गऱ्यौँ। सुरु गरिसकेपछि अहिले चारै देशको प्रस्तावहरू आएका छन् र कतिपय प्रस्तावहरू मूल्याङ्कनबाट डिस्क्वालिफाई भएका छन्, कतिपय क्वालिफाई भएका छन्। अब यो जस्तो उनीहरूले प्राप्त गरेको मार्क छ त्यो मार्कको आधारमा सञ्चालक समितिमा पेश गरिन्छ र त्यो सञ्चालक समितिबाट अनि जे निर्णय आउँछ त्यो अनुसार चाहिँ हामी अघि बढ्छौँ। भनेपछि सम्भवतः निगमको इतिहासमा जीएसए नियुक्ति सम्बन्धी प्रक्रिया यति पारदर्शी ढङ्गबाट कहिले पनि भएको थिएन होला।
यही सन्दर्भमा तपाईँले जीएसएम भन्नुभयो, काम गरे पनि ठिक नगरे पनि ठिक, पैसा आइहाल्ने, कमिसन पाइहाल्ने, कर्मचारीमा नि आउला। सरकारी संस्थानहरू किन धाराशाही हुन्छन् भन्दा त्यहाँका कर्मचारीले खास काम गर्दैनन् कि त्यो एस्युर्ड छ तलब भन्ने छ। जस्तो अधिकांश ठाउँमा यही चिज आइसकेपछि तपाईँ कहाँ पनि कार्य सम्पादन करार गराउने भन्ने होला या प्रत्यायोजित जिम्मेवारी पुरा गरे बापत पुरस्कृत गर्ने, दण्डित गर्ने, उनीहरूलाई अघि तपाईँले डिसिप्लिनको कुरा गरिरहनु भएको थियो, त्यो फ्रेममा बाँध्नका लागि के गर्दै
त्यो हामीले गरेका छौँ, त्यो गरेका छौँ। तर एउटा के छ भने हामीले अनलाइक अदर अर्गनाइजेसन्स है, अरू प्राइभेट अर्गनाइजेसन्स, हामीलाई एउटा समस्या के छ भने कसैले अन्डर पर्फर्म भयो भनेदेखि त्यसलाई हामीले इमिडिएट कामबाट निकाल्न सक्ने प्रिभिलेज हामीलाई छैन, हायर एन्ड फायरको अवस्था छैन, होइन।
हायर एन्ड फायरको अधिकार छ।
यो हायर एन्ड फायरको बारेमा मेरो व्यक्तिगत धारणा के हो त्यो मैले आफ्नो धारणा रहला, तर सरकारी कुनै पनि सरकारी निकायहरू जहाँ काम गर्दा पनि नगर्दा पनि आफ्नो सेक्योर्ड इन्कम आउँछ, स्यालेरी आउँछ, त्यस्ता अर्गनाइजेसनहरूको इफिसियन्सी डेफिनेटली कम हुन्छ, डेफिनेटली कम हुन्छ।
त्यो रोग हाम्रोमा पनि छ, म त्यो स्वीकार गर्छु।
प्राविधिक जनशक्तिको एकतिर अभाव भइरहने त अनि अर्कोतिर चाहिँ गैर प्राविधिक जनशक्ति डम्प भएर बसिरहने, त्यस्तो खालको सिनारियो हुन्छ सरकारी संस्थानमा। त्यहाँमध्ये नि एनएसीमा चाहिँ अलिक बढी छ कि भन्ने छ।
छ छ छ छ त्यो छ।
हामी त लेम्यान हौँ, तपाईँको भाषामा के हो?
त्यो किन छ भने मैले अब यो भन्नै पर्ने हुन्छ, निगमले, निगमको सञ्चालक समितिले, यहाँको व्यवस्थापनले हामीलाई अब ओभर स्टाफिङ भयो, हामीलाई मान्छे चाहिँदैन भनेर भन्छ। सरकारमा आउनुहुन्छ मन्त्रीहरू, विभिन्न मन्त्रीहरू आउनु होला अथवा निकायका मान्छेहरू आउनु होला, होइन अलिकति 20-30 जना मान्छे लैजाऊ, काम लगाइदेऊ। अर्को मन्त्रीजी आउनुहुन्छ अथवा अर्को कुनै पावरफुल मान्छे ल यो लगाइदिनुहोस् भनेको छ। के भइदियो भने चाहिए पनि नचाहिए पनि मान्छे डम्प गर्ने ठाउँ भइदियो, यो भइदिएको रहेछ विगतमा लामो समयदेखि, विगत लामो समयदेखिबाट।
रिक्रुट
त्यो कारणले गर्दाखेरि यहाँ के भइदियो भने निगमलाई चाहिएको जनशक्ति छैन, अभाव छ, नचाहिएको जनशक्ति पर्याप्त मात्रामा छ, त्यो अवस्था चाहिँ छ। यसलाई यो कुराबाट मुक्त हुनुपर्छ। अहिलेको बहालवाला मन्त्रीज्यू, यस पूर्वका मन्त्रीज्यू, त्योभन्दा पनि पूर्वका मन्त्रीज्यूहरूमा त्यो थिएन, मैले प्रश्न भन्नुपर्छ, आउँदा डेटा हेर्दा पनि देखिन्छ। तर त्योभन्दा अलिक पहिलाका मन्त्रीज्यूहरू जो जो आउनु, उहाँहरूमा के गर्नुभएको छ, उहाँहरूको पालामा विभिन्न ढङ्गबाट नियुक्ति भएको चाहिँ देखियो, करारमा नियुक्ति भनेर देखियो। 15, 16, 18 वर्षसम्म करारमा काम गरिरहेका छन् मान्छेहरूले, न उनीहरूलाई थाहै हुने स्थिति छ। कतिपय अब चाहिएका छन्, काम सिकेका छन्, उनीहरूलाई थाहै गर्न पनि सकिँदैन, अनि जो कामै छैन उनीहरूलाई निकाल्न पनि सकिँदैन।
तपाईँहरूको तलब स्केलले प्राविधिक कोर प्राविधिक जनशक्ति टिकाउन रोक्न चाहिँ मुस्किल छ भन्ने सुनिन्छ, त्यस्तो पनि हो?
छ। यो चाहिँ सम्भवतः नेपालका सबै सार्वजनिक संस्थानहरूको समस्या हो, यो सबैको।
एकीकृत पहल गर्नु पर्ला नि त्यसो,
अब त्यसको निम्ति एकीकृत पहल त्यो पोलिसी लेभलबाट हुनु पर्यो, सरकारले त्यसमा ध्यान दिनुपर्ने जरुरी छ। यसमा सम्भवतः सबैको त्यो कुरा हुन्छ। अब मुनाफामा गइरहेका र त्यसबाट वार्षिक बोनस प्राप्त गर्ने अथवा अरू सुविधाहरू प्राप्त गर्ने संस्थानहरूको हकमा चाहिँ यो कुरा त्यति लागू नहोला। तर घाटामा गइरहेका संस्थानहरू एक छ, अब के छ भने हाम्रो जस्तो संस्थान अथवा अरू पनि छन् दुई चारवटा यस्ता हामीले देखेका अलिक भिजिबल, ती संस्थानहरूमा के भइदियो भने घाटा छ, बोनस आउने सम्भावना छैन, तलबको बढोत्तरीको सम्भावनाहरू पनि छैनन्, किनभने सबैले हेरेको दृष्टिकोणले हेर्ने, कहिले नाफामा लगाएको छौ र तिमीलाई चाहिँ प्रफिट दिने, के अरे बोनस दिने अथवा तलब बढाउने भन्ने हुन्छ। तर जुन बेसिक तलब छ, जुन प्राविधिकहरूले काम गरेका छन् जुन तलबमा, त्यो वास्तवमा भन्ने हो भने दयनीय छ, दयनीय अवस्थामा काम गरेका छन्। यो कुरा चाहिँ जबसम्म मुनाफामा लान सकिँदैन अथवा त्यो दिशामा हामी अगाडि बढ्न सकिन्न, म आफैले पनि मेरै कर्मचारीहरूको तलब बढाइदिनुहोस् भने म कहीँ गएर भन्न सक्ने अवस्था छैन।
अनि काम कसरी गर्ला?
अनि काम कसरी हुन्छ, यो इफिसियन्सी कसरी हुन्छ, काम त गर्ने इफिसियन्सी जुन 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 हामीले एउटा मेन पावर यिल्ड भन्छौँ नि, त्यो प्राप्त हुन चाहिँ गाह्रो हुन्छ।
तपाईँले भनिहाल्नु नाफै गर्न सकिया छैन, कसरी बोनस बाँड्ने भनेर। तपाईँहरू त चुर्लुम्म ऋणमा डुब्नु भएको छ क्यारे, झन्डै जति सम्पत्ति त्यति नै आसपास ऋण पुगिसक्यो।
हो,
आम्दानी, खर्च र त्यो ऋणको भुक्तानी, यो व्यवस्थापनको रेसियो के छ, कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
यसमा यो धेरै अलिकति ब्याक जानुपर्ने हुन्छ नानी। यसमा के छ भने नेपालमा 30 करोड रुपियाँ लगाएर वायु सेवा निगम सुरु गरियो र हरेक पटक नेपाल वायु सेवा निगम ऋणैमा चल्यो।
प्लिज। चल्यो।
ऋणमा चलिसकेपछि त्यसको ब्याज भुक्तानी गर्नु पर्यो। ब्याज भुक्तानी गरिरहँदाखेरि यो नाफामा जाने कुरा भएन, कहिल्यै पनि नाफामा गएको देखिँदैन अपरेसन नेट प्रफिटको हिसाबले। भनिसकेपछि अब लगानी कम छ, ऋणैमा चलेको छ। अहिले पनि समस्या के हो भने 30 करोडको चाहिँ इक्विटी र 42 अरबको चाहिँ ऋण, यो दुनियाँमा कहीँ पनि हुँदैन।
सम्पत्ति चाहिँ कति पुगेछ? कुल सम्पत्ति चाहिँ कति पुगेछ?
कुल सम्पत्ति त्यसकै हाराहारीमा छ। कुल सम्पत्ति जुन नेट एसेट्स छ हाम्रो, नेट एसेट्स र नेट लायबिलिटी अहिले चाहिँ हाम्रो लगभग लगभग बराबरको अवस्थामा छ, होइन। यो भनेको वास्तवमा भन्यो भने अब यसको के हुन्छ भने यसको पेइङ क्यापासिटी भनौँ न, एउटा चाहिँ लोन सर्भिस क्यापासिटी, यो चाहिँ धेरै कमजोर हुन्छ यस्तो अवस्थामा। इक्विटी हुन्थ्यो भने इक्विटीको पोर्सन जुन छ त्यसमा ब्याज तिर्नु पर्दैन, त्यो प्रफिट भएर यहाँ एकुमुलेसन भएर बस्थ्यो।
पर्दैन।
त्यसले फेरि फर्दर हामीलाई चाहिँ अरू क्यापेक्स गर्नको निम्ति अथवा बिजनेस अपर्च्युनिटीहरू ग्राब गर्नको निम्ति त्यो युटिलाइज गर्न सकिन्थ्यो, त्यो हुन पाएन। भन्दाखेरि के भयो भने तिर्नै नसकिने लेभलको चाहिँ ऋण थाप्लोमा बोकिसकेपछि यो उठ्न सक्ने अवस्थै हुँदैन।
फेरि तपाईँहरूको त ब्याज किस्ता टाइममा तिर्यो भने क्यापिटलाइज पनि हुँदै जाने,
भइरहेछ अहिले, त्यही भइरहेछ। त्यो नेपाल सरकार ग्यारेन्टी बसेर 100% ऋण लगानी गरेर जहाजहरू खरिद गरिएका हुन्, त्यसमा तिर्न सक्ने अवस्था भएन। सुरुमा आउने बित्तिकै राम्रोसँग चल्न सकेनन्, गन्तव्यहरूको खोजी भइन्छ, गन्तव्यहरू आउनुभन्दा पहिला जहाजहरू आए, इभन पाइलटहरू त्यसको क्रुहरू तयार हुनुभन्दा पहिला नै जहाजहरू आए। जहाज आएर बसिसकेपछि नै हतार हतारमा विदेशी पाइलटहरू विदेशी जनशक्ति लिएर आएर चलाउन सुरु गरियो।
खर्च बढी गयो।
खर्च त्यसको धेरै नेपालको जनशक्तिभन्दा कैयौँ गुणा बढी तिरेर चाहिँ जहाज उडाइयो। उडाउँदाखेरि पनि के भयो भने सर्ट डिस्टेन्सहरूमा लो फेयर भएको ठाउँहरूमा चाहिँ ठुला जहाजहरू चलाइयो। यो भइसकेपछि प्रफिटमा आउने चान्स थिएन। जब अलिकति पिकअप लिएर एक दुई किस्ता सर्भ गर्न सक्ने अवस्था भएको थियो गत साल पुसमा, त्यसपछि के भइदियो भने कोभिड सुरु भयो। एक दुई किस्ता बुझाइयो, त्यसपछि कोभिड सुरु भयो।
कति महिना भयो ऋणको ब्याज नतिर्नु भयो?
गएको पुसदेखिबाट तिरिया छैन, तिरिएको रहेनछ भनौँ न।
चिठी त काटा काटै होलान्,
होइन, चिठी काट्नु स्वाभाविक हो, चिठी काट्नु पऱ्यो, सम्बन्धित निकायको पनि आफ्नो एउटा कम्प्लायन्स हुन्छ, त्यो अनुसार नगर्ने कुरा भएन। ब्याङ्क वित्तीय संस्थाहरूले पनि राम्रो गर्नुभयो। यसमा सरकारको ग्यारेन्टी हुँदैन थियो भने त आजसम्म यो लिलाम भइसक्थ्यो, लिलाम गर्नु पर्थ्यो। तपाईँ हामी बसेर हामीले चलाएको ब्याङ्क वित्तीय संस्थाले पनि यसलाई लिलाम गर्न सक्नुपर्छ। तर के छ भने सरकारको ग्यारेन्टी भएको हुनाले त्यसमा क्यापिटलाइज गर्दै गएको अवस्था छ। तर यो ऋण बढाउँदै जानु भनेको पनि राम्रो होइन। त्यसकारण मैले नेपाल सरकारलाई अनुरोध गरेको छु, यो ऋण थप्ने काम नगरौँ, यसलाई अलिकति इक्विटी इन्जेक्सन गरौँ। तपाईँलाई एउटा कुरा जानकारी दिउँ, संसारको सबैभन्दा कम, संसारकै सबैभन्दा कम पुँजी लगानी भएको, सरकारी पुँजी लगानी भएको वायु सेवा भनेको हामी हो, नेपाल वायुसेवा निगम हो।
प्लिज, बाँकी त ऋणै हो।
बाँकी सबै ऋण हो। अनि संसारकै सबैभन्दा कम पुँजी लगानी कहाँ छ भन्दाखेरि नेपाल वायुसेवा निगममा छ।
यसरी
अनि हामीले तुलना के गर्छौँ भने हामी थाईसँग, हामी कतारीहरूसँग, हामी सिङ्गापुरसँग तुलना गर्छौँ। यहाँ 30 करोड लगानी छ, उहाँ 30 अरब लगानी छ, 30 अरब डलर लगानी गरेका छन्। अनि ती संस्थाहरूसँग हामी के अरे तुलना गरेर हेर्ने।
मासिक ब्याजको किस्ता कति पुगेछ?
मासिक ब्याजको किस्ता अहिले ठ्याक्कै आएको चाहिँ अब मलाई लेटेस्ट तपाईँले यो डाटा तयार गर्न भनेको भए हुन्थ्यो होला।
रिमेम्बर होइन, तपाईँको मेमोरीमा भएको इन्फर्मेसन मात्रै
मेमोरीमा 1.5 अरब जस्तो हामीले चाहिँ क्वार्टरली एउटा फिनान्सियल इन्स्टिट्युसनलाई तिर्नुपर्ने हुन्छ। दुईवटा फिनान्सियल इन्स्टिट्युसन छन्, अब लगभग त्यही रेसियोमा हुन्छ। एक ठाउँमा हामीले दुईवटा जहाजको, एक ठाउँमा एउटा जहाजको चाहिँ हामीले गरेका छौँ। र त्यो हिसाबले अब यो किन हामीले धेरै यो कण्ठस्थ गरिएन भने अब यो तिर्न सकिँदैन त, अनि किन कण्ठस्थ गर्ने भने।
किन सुन्नु? अनि तपाईँको आम्दानी चाहिँ कति रहेछ मासिक? मासिक त्यसरी पैसा तिर्नु परिसक्दा त आम्दानीको पनि एउटा हिसाब किताब निकाल्नु पर्छ।
आम्दानी यस्तो छ, गत वर्ष पुसमा जुन पुस अथवा चैतसम्मको कुरा गर्ने हो भने त्यति बेलासम्म हामीले किस्ता तिर्न सक्ने अवस्थामा आएका थियौँ। अपरेटिङ कस्टहरू सबै धानेर किस्ता तिर्न सक्ने अवस्थामा आएका थियौँ। त्यसपछि के हो भने त्यो तुलना योग्य नै भएन, हामीले कुनै पनि हालमा तुलना गर्न सकेनौँ, कम्प्लिटली सटडाउन भएर बसियो। त्यसपछि रिपार्टेसन फ्लाइटहरू गरियो, त्यसले अलिकति फ्युलिङ गर्यो। रिपार्टेसन फ्लाइटहरूले गर्दाखेरि कम्तीमा अपरेटिङ कस्टहरू धान्न सक्ने अवस्थामा हामी पुग्यौँ। अनि त्यसपछि फेरि केही सेड्युल फ्लाइटहरू सुरु भएको थियो। सेड्युल फ्लाइटमा पनि कस्तो भइदियो भने जस्तो दोहा, दुबई, क्वालालम्पुर जस्ता सेक्टरहरूमा वान वे जस्तो ट्राफिक भयो, यताबाट जाँदा कम हुने, उताबाट आउने मात्रै बढी जस्तो भयो। अनि हामीलाई बिचमा के भइदियो भने यो कोभिडकै कारणले भनौँ, अब हङकङको पनि एकदम अनस्टेबल फ्लाइटहरू भइदियो, त्यताबाट पनि लगभग वान वे ट्राफिक जस्तैको अवस्था रह्यो। अनि बिचमा नारिता खोल्यौँ, नारिता चाहिँ राम्रै भयो, राम्रै ढङ्गबाट बढ्यो। र त्यसपछि गएर दिल्ली हामीले भर्खरै सुरु गरेका मात्रै थियौँ भन्नुपर्छ। अब गत मङ्सिरबाट सुरु गऱ्यौँ, अब अहिले आएर चाहिँ हामी फेरि अब बन्द गर्ने कि भन्ने हल्ला विभिन्न माध्यम, सञ्चार माध्यमहरूले पनि दिएका छन् र हामीलाई त्यो खालको सुझाव पनि प्राप्त भएको छ। तर हामी यसमा अलिकति कन्फ्युज के छौँ भने हामीले प्रफिट मोटिभले भन्दा पनि त्यहाँ बिरामीहरू छन्, विद्यार्थीहरू छन्, अब वृद्ध वृद्धाहरू छन्, विभिन्न ढङ्गबाट चाहिँ इन्डिया गइरहेका हुन्छन्, उनीहरूलाई चाहिँ एउटा सेवा दिनुपर्छ भन्ने हिसाबले ओसाका छोडेर, नारिता छोडेर किन ओसाका भन्ने, अब त्यो चाहिँ त्यतिखेरको व्यवस्थापनको कुरा हो। त्यो मैले त्यतिखेर पनि भनेको थिएँ, त्यो गलत निर्णय भयो, किनभने यो त्यो सेक्टर ट्राफिक छैन, त्यसकारण त्यो त्यहाँ जानु हुँदैन भनेर आजभन्दा 12 वर्ष पहिला होला सम्भवतः त्यो बन्द भइसकेको थियो। बन्द भइसकेकोमा फेरि अरू कुनै ड्रास्टिक चेन्जेसहरू छैन, त्यहाँ कुनै पपुलेसन ग्रोथ भएको छैन अथवा त्यो ठाउँमा कुनै ठुला आयोजनाहरू छैनन्, नेपालीहरू धेरै गएको अवस्था छैन भनिसकेपछि त्यही ठाउँमा बढ्दैन ट्राफिक भन्ने त अनुमान गर्न सकिन्थ्यो, तर त्यहाँ गइएछ।
त्यस्तो निर्णय गराउनेहरूलाई त्यो पास्ट लायबिलिटी बोकाइदिन मिल्दैन?
अब हाम्रो अहिले त्यो कानुनमा चाहिँ छैन। किन कानुनमा छैन भनेदेखि निर्णय तत्कालीन अवस्थामा राम्रो देखेर कसैले पनि गर्न सक्ने भयो। अहिले पनि मैले रसिया फ्लाइट गर्न चाहेँ अथवा अमेरिका अन्यत्र कहीँ मैले चाहेँ भने त्यो हामीले यहाँको जजमेन्टल हामीले चिन्ने जवाफदेहिता हुनुपर्छ त्यसमा। अब तिराउने भन्ने कानुन चाहिँ सम्भवतः छैन, त्यो बिजनेस मैले व्यवसायको निम्ति एउटा असल नियतले गरेको हुँ भन्न सकिने भयो, तर त्यो असल नियतले गर्दा पनि त्यसको अलिक एनालिटिकल स्किल पुगेन कि भन्ने हो। जान त्यतिखेर नै हामी नारिता नै जानु पर्थ्यो, टोकियो नै जानु पर्थ्यो, त्यो गलत भएको वास्तवमा।
जस्तो हामी राष्ट्रिय ध्वजावाहक थप समृद्ध होस्, राम्रो होस् भन्ने एङ्गलबाट कुराकानी गरिरहेछौँ।
हजुर,
तपाईँहरूसँग आन्तरिक उडानका लागि पर्याप्त जहाज छैनन् भन्ने जार्गन छ। विदेश उडाउनलाई भनेर ल्याएका कतिपय जहाजहरू बेच्ने कि भाडामा लाउने अप्सन खोज्दै हुनुहुन्छ। व्हाइट बडी लिएर आउनुभयो, एउटा काण्डमा मुछिएको त्यो राजनीतिक विषय होला, त्यसको पर्फर्मेन्स पनि जे गर्नुपर्ने थियो त्यो भएन भन्ने छ।
त्यस्तो चाहिँ होइन, अहिले वाइड बडी हुनु त वास्तवमा राम्रो भयो। जस्तो वाइड बडी अहिले हुँदैन थियो भने हामी नारिता जान सक्ने थिएनौँ। रिपार्टेसनमा पनि हामीले धेरै पटक चाहिँ यो उद्धार फ्लाइटहरूमा पनि वाइड बडी पनि युज गरियो। बिचमा तपाईँले याद गर्नुभयो होला इन्डियाको फ्लाइट अहिले रिसेन्टली के भयो भने इन्डियाको चाहिँ एकदम फ्लडिङ जस्तै भयो होइन, एकदमै धेरै आउने हवाई यात्रीहरू बढ्यो। यो बेलामा हामीले त्यहाँ पनि वाइड बडी चलायौँ। भनिसकेपछि वाइड बडी हुनु ल्याउनु गलत होइन, यो यहाँ आउनु गलत होइन, त्यसको अप्टिमम युटिलाइज गर्न नसक्नु।
आज कति प्रतिशत युटिलाइजको चरणमा हो यो नर्मल कन्डिसन त अहिले कोभिड दुइटैमा हेर्दा चाहिँ?
अब नर्मल कन्डिसनमा हेर्ने हो भने हामी ग्लोबल एभरेजभन्दा माथि छौँ।
ओके,
ग्लोबल एभरेजभन्दा जसरी अरूले प्रयोग गर्छन् त्योभन्दा हामी माथि छौँ। त्योभन्दा माथि हुनुको कारण पनि म तपाईँलाई भनिदिन्छु।
प्लिज।
माथि हुनुको कारण के हो भने जस्तो एउटा इक्जाम्पल लिउँ, कतार एयरवेजले करिब करिब अहिले म ठ्याक्कै डाटा अलिकति ऊ होला तलमाथि होला, 240 लगभग गन्तव्यहरू, 240 करिब करिब उसका जहाजको सङ्ख्या छ। तर उसले उडान गर्ने गन्तव्य भनेका करिब करिब 150 छन्। 150 गन्तव्यको निम्ति 240 जहाजले रोटेट गर्छ, जान्छ आउँछ।
240 जहाँ रोटेट गर्छ,
उनीहरू लङ हलहरू छ, धेरै लामो लङ हल छ। फेरि यसको मतलब यो होइन कि त्यो एक्स्ट्रा छ, तर त्यो गर्दाखेरि उनीहरूको ग्लोबल एभरेज युटिलाइजेसनको एभरेज गर्ने भने हाम्रोभन्दा उनीहरूको कम छ होइन। अब हामी के गरेका छौँ भने 4वटा जहाज लिएका छौँ र 9वटा गन्तव्यमा उडान गरेका छौँ। यो भन्दाखेरि डेफिनेटली हाम्रो के भयो भने आज दोहाबाट आयो तुरुन्तै इन्डिया गयो, इन्डियाबाट आयो फेरि तुरुन्तै के गर्यो कुआलालम्पुर गयो। यो खालको चाहिँ हामीले मिनिमम रिक्वायर्ड जुन सेफ्टी स्ट्यान्डर्ड छ त्यो बाहेक हामीले फुल युटिलाइज गरेका छौँ। भनिसकेपछि यसरी हाम्रो युटिलाइजेसन बढी छ। त्यसले गर्दा युटिलाइजेसनको हिसाबमा त हामी कोही पनि भन्दा कम छैनौँ।
इन्कम पनि त्यही रेसियोमा होला।
इन्कम डेफिनेटली त्यो रेसियोमा हुन्छ। तर हामीले बुझ्नुपर्ने के छ भने इन्कम जोड्दाखेरि हाम्रो जुन जनशक्ति छ यो जनशक्ति यो 4वटा जहाज र यो 2टा ट्विन जम्मा 6वटा जहाज चलाउनुको निम्ति मात्रै प्रयोग गरिराख्ने हो भने नेपाल वायुसेवा निगम कहिल्यै नाफामा जाँदैन। कि त जनशक्ति कम हुनु पर्यो, अपरेटिङ कस्ट कम हुनु पर्यो, कि त जहाजको सङ्ख्या बढेर नयाँ नयाँ गन्तव्यमा जानु पर्यो।
एकदमै
अनि 4वटा मात्रै जहाज चलाऊ, 2टा ट्विन हाम्रो चाहिँ के अरे हिमाली जिल्लाहरूमा कुनै खासै प्रफिटले चल्ने अवस्था होइन, त्यहाँ जनसेवा हामीले गरेका छौँ होइन। हामीले गरेको पनि यो 4वटा जहाजको निम्ति यत्रो जनशक्ति 1400 जनशक्ति पालेर राख्नु भनेको यो कुनै पनि हालमा कसैले पनि कुनै म्यानेजमेन्टले पनि यसलाई चाहिँ प्रफिटमा लान गाह्रो हुन्छ। भनेपछि हाम्रो विकल्प भनेको दुईटा, कि खर्च कम गर्ने कि आम्दानी बढाउने। त्यो
भनेको सरकारले एउटा खालको साहसिक निर्णय लिनै पर्ने देखियो। कर्मचारीलाई भिआरएसमा पठाऊ या लोनलाई इक्विटीमा कन्भर्ट गराइदेऊ अथवा सरकारले फेरि पुँजी इन्जेक्ट गर, वाटएभर, केही न केही त गर्नै पर्यो।
हो एक्ज्याक्टली, त्यो नगरी हुँदैन। यो अब यो स्थितिमा यथास्थितिमा नेपाल वायुसेवा निगम सरकारको निम्ति राज्यको निम्ति बर्डन हुन सक्छ
भइ नै सक्यो,
होइन, बर्डन हुन सक्छ। अहिलेसम्म बर्डन भएको छैन। अहिले चाहिँ किन बर्डन भएको छैन भन्छु भने ऋण लिएर चलाएको छ र डेट र इक्विटी अहिले बराबरको अवस्थामा छ भनिसकेपछि यसमा त्यति धेरै वरि गर्ने अवस्था भएन।
ऋण लिएर चलाइरहेको छ,
तर अब फर्दर यसरी नै हामी चलाउँदै गयौँ भने चाहिँ यो चल्दैन
ग्यारेन्टी त सरकार छ, तिर्नु त उसैले पर्ला।
होइन। तर पनि सरकार भने त ट्याक्स पेयरको पैसा हो नि त, तपाईँ हामीले तिरेको करको पैसा त हो नि त, सरकारले पनि बाहिरबाट लिएर आएर दिने त होइन। भनिसकेपछि त्यो चाहिँ हामी अलिकति डेन्जर जोनमा छौँ।
त्यसो भने त स्पष्टै भयो कि सरकारले अघि भनिएका विकल्प जस्तै केही न केही विकल्प रोज्नु पर्यो, होइन भने अब राष्ट्रिय ध्वजावाहक हाम्रो लागि काम छैन, सम्पत्ति बेचबिखन गरौँ, डिडिए गरेर के के गर्नुपर्ने गरौँ, टुङ्गाइदिउँ, बन्द गरिदिउँ भन्नु पर्यो।
त्यो चाहिँ सबैभन्दा घातक निर्णय हुन्छ कुनै पनि देशको निम्ति। राष्ट्रिय ध्वजावाहक नहुनु भनेको त्योभन्दा ठुलो अन्तर्राष्ट्रिय जगतमा बेइज्जती केही पनि हुँदैन।
हामी त त्यही बाटोमा गएछौँ।
फ्ल्याग क्यारियर, हाम्रो नेसनल फ्ल्याग क्यारियर, हामी त्यो बाटोमा छौँ भनेपछि त त्यो अनुसार करेक्टिभ एक्सनहरू हामीले के के गऱ्यौँ त? यहाँ के भइदियो भने जोगी देखेर गाई डरायो, गाई देखेर जोगी डरायो भने जस्तो भयो कि निगम देखेर सरकार डराउने, सरकार देखेर निगम डराउने। अनि यो सामञ्जस्य त कहिल्यै पनि भएन, विश्वासको वातावरणै बनेन कि हामी लगानी गरिदिन्छौँ, त्यो लगानी अनुसार चाहिँ तिमीहरूले चाहिँ चलाएर चाहिँ प्रफिट देऊ भन्ने सरकारले एउटा त्यो पनि गरेन, किनभने कहिल्यै गरेन, त्यो त लगानीबाटै देखियो गर्यो है।
उसले त मान्छे पठाइदिने काम मात्रै गर्छ।
अब ऋणमा जवानी बसेर जुन गरिदिएको छ त्यो एउटा एक हिसाबले त्यो एउटा एक कदम अगाडि बढेको सरकार राम्रै हिसाबले असल नियतका साथै अगाडि बढेको, तर त्यहाँ प्राविधिक रूपमा के भइदियो भने इक्विटीको पोर्सन चाहिन्छ, इक्विटी लगानी गरिदिनुपर्छ, ऋण लगानीमा जवानी बस्दिने होइन।
ऋणको ब्याजदर पनि क्वेसनेबल छ के अरे,
क्वेसनेबल त अब स्वीकृत हामीले स्वीकार गरिसकेपछि जति क्वेसन गर्ने अर्थ छैन। जुन बेला स्वीकार गरियो त्यही बेला क्वेसन गर्नु पर्थ्यो, हस्ताक्षर गरेर लिइसकेपछि त्यो त्यति अर्थ त राख्दैन। तर हामीले यसमा धेरै अनुरोध गरेका छौँ, यो अत्याधिक भयो, यो अत्याधिक भयो, किनभने अहिले बजारमा 6% 7% होइन, 5% त तपाईँको चाहिँ बेस रेट भएका ब्याङ्क फिनान्सियल इन्स्टिट्युसनहरू छन्, उनीहरूलाई 3% 4% थप्यो भने पनि 7-8%मा त यहाँ ब्याजमा चाहिँ आउनुपर्छ। निजी ब्याङ्कहरूले दिन्छन् भने सरकारी ब्याङ्कहरू जसको सब्सटेन्सियल एउटा इन्भेस्टमेन्ट क्यापेबिलिटी छ, प्लस सरकारको योगदान छ, पूर्ण सरकारी र कोही अर्ध सरकारी छन्, यिनीहरूले यत्रो धेरै चाहिँ ब्याज चार्ज गर्नु चाहिँ वास्तवमा यो राम्रो होइन। तर लिइसकेको अब राम्रो होइन, तिर्दैन भन्न मिलेन,
तर प्राइभेट ब्याङ्क त्यही लोन चाहिँ यदि प्राइभेट ब्याङ्कमा गएको थियो भने ऋण ब्याज दर चाहिँ कम हुन्थ्यो होला, तर यो सिनारीमा आइपुग्दा त हामी बेच्छौँ।
त्यो हुन्थ्यो। त्यो दुइटै त्यसको प्रोज एन्ड कन्स छ। सरकारको एउटा तत्परता जुन थियो त्यो अलिकति त्यसमा भनौँ न, कुनै बेला हामीले सुन्यौँ तपाईँको यहाँ बस चलाउने कम्पनीहरूलाई 3-4 अरब कति पैसा दियो अरे, कहाँ चाहिँ तपाईँको अरू लगानी गर्न भनेर 8औं 10औं अरब रुपियाँ पैसा दिएको, त्यतिखेर तपाईँको लगानी हुन नसकेर फेरि सरकारमा फर्क्यो भन्ने हामी सुन्छौँ, विभिन्न एङ्गलबाट हामीले न्युजहरू सुन्छौँ। त्यो बेलामा वास्तवमा भन्यो भने जस्तो हिजो चिनिया जहाज ल्याउने निर्णय भयो, चिनिया जहाज ल्याउने बेलामा हामीले अहिले अरू प्रतिस्पर्धी एयरलाइन्सहरूले नेपालमै चलाएका मोडलका जहाजहरू ल्याइदिन पाएको भएदेखि अहिले धेरै अगाडि बढ्थ्यो।
तपाईँले चिनिया जहाज भनिहाल्नुभयो, यो घाँडै थियो क्यारे केही वर्षदेखि, त्यसको व्यवस्थापन भाडामा लाउने या बेचबिखन गर्ने भन्ने त्यो प्रक्रिया लजिकल इन्डमा पुग्न लाग्यो।
पुग्दैछ। त्यसमा अब नेपाल सरकारले अर्थ मन्त्रालयले चाहिँ यसलाई बेच्ने अथवा भाडामा लगाउने भनेर अप्सन दिएको छ। भाडामा लगाउनलाई चाहिँ प्राथमिकता दिनु भनेर अप्सन 1मा चाहिँ हामीलाई त्यो छ। अनि त्यसपछि भएन भनेदेखि हामीले फेरि अप्सन 2 फलो गर्छौँ र यसरी चाहिँ अगाडि बढ्छौँ। र अब सम्भवतः यसको टुङ्गो लाग्छ। यो जति भयो अब करिब 6 वर्ष करिब करिब यी जहाजहरू यहाँ बसे, यो 6 वर्षको अवधिमा करिब करिब 2.5 अरब जस्तो, 2-2.5 अरब जस्तो चाहिँ यिनले नोक्सानी गराए, अब चलाउन सकिएन। नेपाल सरकारको त्यत्रो लगानी पऱ्यो, अहिलेसम्म नेपाल सरकारले किस्ता तिरिरहेको छ। यसमा के भएको छ भने एउटा अनफर्चुनेट भन्नुपर्छ, सरकारले गरेका निर्णयहरू पनि असल नियतले गर्दाखेरि पनि निर्णयहरू गलत भएका छन् र निगमले पनि काम राम्रो ढङ्गबाट गर्न खोज्दा खोज्दै पनि गर्न सकिरहेको थिएन त्यतिखेर, छैन। रिजन के भइदियो भने जस्तो जहाज ल्याउने भनियो, सरकारले ल हुन्छ नि त जहाज लैजाऊ भने, तर यहाँ गन्तव्य नै तयार छैन। त्यो भनेको त निगमको कमजोरी हो, त्यसमा सरकारलाई केही भन्नु छैन कि। हामीले जहाज ल्याउनु भने त ल्याउँदाखेरि त हामीसँग क्रू रेडी हुनु पर्यो, हामीसँग डेस्टिनेसन रेडी हुनु पर्यो, सबै बिजनेस प्लान बन्नु पर्यो, अनि तब मात्रै जहाज आउनु पर्थ्यो नि। गलत भएको
के के चिजले त्यो मोटिभेट गर्यो क्या, हतार हतार भाडा चाहिँ बोकेर ल्याइहालौँ, बाँकी संरचना तयार नपारौँ भन्नलाई?
यो त्यतिखेरको नै अब यहाँको त्यतिखेरको प्रशासकहरू अथवा त्यतिखेरको व्यवस्थापनलाई सोध्नु पर्ला जस्तो लाग्छ। अब के हतार थियो मैले त जानकारी हुने कुरो भएन, तर त्यो सिन्क्रोनाइजेसन, त्यो टाइमको जुन एउटा तारतम्य हो त्यो चाहिँ नमिलेकै हो, त्यो सबैले देख्ने कुरा।
जस्तो चिनिया जहाजको सन्दर्भमा हामीले जे चिज छनौट गऱ्यौँ त्यो छनौट नै क्वेसनेबल भयो टेक्निकल्ली।
छनौटै क्वेसनेबल हो, छनौटै क्वेसनेबल भयो। एउटा त के हुन्छ भने एयरक्राफ्ट किन्नु ल्याउनु ठुलो कुरा होइन, त्यसको आफ्टर सेल्स सर्भिस जुन छ, त्यसको पार्ट सप्लाईदेखि लिएर त्यसको अब त्यो कुनै पनि मतलब राम्रो तयारी भएन एउटा।
यस,
अर्को अरू सामानभन्दा अलग चिज, जस्तो तपाईँले एउटा गाडी किनेर लिएर आउनुभयो भने चलाउनलाई तपाईँ आफै सक्नुहुन्छ अथवा एउटा आफ्नो हिसाबले गर्न सक्नुभयो, तर यसमा त के छ भने चलाउनेको पनि सर्टिफिकेसन हुन्छ, त्यो सिक्न पनि उनीहरूकै अथोराइज सेन्टरमा गएर सिक्नुपर्ने हुन्छ हो, त्यसको तालिमको पनि कस्ट आउँछ।
एकदमै।
तपाईँ भन्नुहोस् न, वाइड बडी अथवा न्यारो बडी जुनसुकै भनौँ, हामी 30-35 लाख रुपियाँमा हामीले चाहिँ पाइलट तयार गर्न सक्छौँ, बेसिक पाइलटिङ गरेकाहरूलाई। त्यही तालिम 19 सिटै हामीले वाइटुवेललाई दिनु पर्यो, चलाउन योग्य बनाउनु पर्यो भने 1 करोडभन्दा बढी लाग्छ। अब कसरी अनि तपाईँको चाहिँ त्यसलाई भाइबल भन्न सकिन्छ? हामी सम्भवै थिएन कि त्यो। यी धेरै अर्थले गलत छ वास्तवमा।
वास्तवमा तपाईँका कुरा सुन्दा र पब्लिक लिटरेचर हेर्दा नेपाल वायु सेवा निगममा विगत लामो समयदेखि यसलाई एउटा प्रयोगशाला बनाइएछ। सरकारको हिसाबले सरकारले, मन्त्रीले या यहाँ आउने प्रशासनिक प्रमुखहरूले पनि निगमलाई त प्रयोगशालै बनाएछन्।
बनाए प्रयोगशालै भन्न पनि सकियो। तपाईँले यो शब्द तपाईँको राम्रै होला, तर कस्तो भने हिट एन्ड ट्रायल भन्छौँ नि हामीले, हिट एन्ड ट्रायल जस्तो चाहिँ भयो यसमा। यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने भयो। अनि ओनरसिप चाहिँ नलिएकै हो। गएको 10-15 वर्षदेखिबाट यो निगम पूर्ण सरकारी हो, यसमा सरकारी लगानी छ, नेपाली जनताको लगानी छ र यसलाई चाहिँ जोगाउनुपर्छ, बचाउनुपर्छ, यसको इफिसियन्ट यसलाई बनाउनुपर्छ। यहाँ कुनै गल्ती कमजोरी गर्छन् भनेदेखि उनीहरूलाई कारवाही गर्ने, यिनलाई एक लेभलको फ्रिडम दिने र यसलाई चाहिँ एउटा स्वतन्त्र एउटा चाहिँ तपाईँको इन्डिपेन्डेन्ट एउटा बिजनेस इन्टाइटीको रूपमा चाहिँ डेभलप गर्नुपर्छ भन्ने खालको चाहिँ कमी कमजोरी विगतका सरकारहरूमा चाहिँ यो देखिएकै हो। यसमा विशेष गरी गएको 15 वर्षदेखिबाट यसको डाउन टर्न चाहिँ वास्तवमा सुरु भएको छ।
अब त्यो चाहिँ त्यो कुरामा चाहिँ सरकारको कमजोरी भन्छु, तर सरकारलाई मात्रै पनि यसमा दोष दिनु छैन।
यता पनि आयो।
इक्विभ्यालेन्ट बराबरै चाहिँ निगमको व्यवस्थापन पनि दोषी छ।
जस्तो यति धेरै समस्याका कुरा गरिसकेपछि what next, एउटा आइस ब्रेक चाहिएको छ निगमका लागि। त्यो बिचमा केही विकल्पहरू होलान्। अघि हामीले भन्यौँ जसले ऋण दियो उसलाई इक्विटीमा कन्भर्ट गर्नलाई सरकारले कन्भिन्स गरिदिनु पर्ला, एउटा अप्सन रहला, अथवा सरकारले यति पुँजी थपिदियोस् त्यसपछि हामी सेल्फ सस्टेन भएर देखाउँछौँ, त्यसमा हामीलाई यो लेयरको स्वायत्तता दिन सकिन्छ, दिनुपर्छ भन्ने अर्को मोडल होला, वा स्ट्राटेजिक पार्टनर भित्राउने यी विषय होलान्।
हामीसँग
अब what next?
यसमा what next भन्दाखेरि अब धेरै वेज छन्, the next भनेका धेरै वेजहरू छन्। तर यसमा के छ भने मैले अघि नै पनि भने, नेपाल वायुसेवा निगमलाई यथास्थितिमा नराख्नुको निम्ति क्लियर कट दुईटा अप्सन छन्। एउटा अहिले भएको खर्च कटौती गर्ने, होइन, जे पनि हुन सक्ला, खर्च कटौती गर्ने, होइन, त्यो भनेको स्टाफ खर्चदेखि लिएर अरू सञ्चालनका विविध खर्चहरू त्यसलाई कटौती गर्ने, र यो चारवटा जहाजको आम्दानीले जति नाफा हुन्छ त्यतिले धान्ने गरी चलाउँदै जाने र धान्दै जाने एउटा अप्सन।
BRS पठाइदिउँ, एउटा अप्सन
अब त्यो सम्भव छैन, किन स्थायी कर्मचारीहरू निकाल्न सम्भव छैन, होइन, अथवा भिआरएस गर्न सक्ने हामीसँग अहिले त्यो क्यास फ्लो छैन भनिसकेपछि अब के गर्नु पर्यो भने अब यी भएका जनशक्तिलाई पूर्ण रूपमा युटिलाइज हुने गरी, यिनले भ्याउने नभ्याउने गरी काम दिनु पर्यो। त्यो काम दिने भनेको के हो भनेदेखि अब फ्लिट थप्नु पर्यो। फ्लिट थप्नलाई के गर्नु पर्यो त भन्दाखेरि सरकारले इक्विटी इन्जेक्सन गर्नु पर्यो, सरकारले त्यो लेभलको तयारी गर्नु पर्यो। किनभने निगमको सोल प्रोप्राइटर एउटा सिङ्गल साहु को हो त निगमको भन्दा नेपाल सरकार हो, होइन? भनिसकेपछि नेपाल सरकारले नै यसमा सोच्नुपर्ने हुन्छ। र यिनी दुईवटा अप्सन हुन्। त्यसपछिको कुरा भनेको अब हामीले कता लाने भन्ने निर्णय गरिसकेपछि अब होइन इक्विटी थपेर फ्लिट थपेर अगाडि जाउँ भनिसकेपछि अब कुरा आयो, अब फ्लिट त थप्ने, तर अहिलेको व्यवस्थापनले गर्न सक्छ त, निगमसँग अहिले भएको जनशक्तिले गर्न सक्छ त, त्यो एनालाइसिस गर्नु पर्यो। सक्दैन भनेपछि अनि स्ट्राटेजिक पार्टनरसिप ल्याउनु पर्यो। स्ट्राटेजिक पार्टनरसिप भनेको त नेचुरली महँगो चिज हो नि त, हामीसँग त्यो क्यापेबिलिटी छैन भनेदेखि अब हामीले के गर्नु पर्यो, स्ट्राटेजिक पार्टनरसिपमा जानु पर्यो।
महँगो चिज हो, यस्तो कम्पनीमा आउन चाहिँ आउँछन्।
होइन, आउन त स्ट्राटेजिक पार्टनरहरू त हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने म्यानेजमेन्ट एक्सपर्टहरू जहिले पनि बिग्रेकै ठाउँमा जाने हो, उनीहरू आउँछन्, जो पनि आउन सक्छ, होइन। अब सिनेरियो अहिले तुरुन्तै आउलान् अथवा पोस्ट कोभिडको सिनेरियो के होला त्यो चाहिँ अलग चिज हो, तर स्ट्राटेजिक पार्टनरहरू आउने, होइन, या आउने भनेको यस्तै यस्तै ठाउँहरूमा आउँछन्, फरेन इन्भेस्टमेन्टहरू एफडिआईहरू पनि आउँछ भनेदेखि ल्याउनु पर्यो, यसमै ल्याउनु पर्यो, अनि त्यो सम्भावना छ। त्यो
अब ऋणदाताहरूको ऋणको व्यवस्थापनको विषय थियो एउटा।
ऋणको व्यवस्थापनको विषयमा नेपाल सरकारले अहिलेको जस्तो अब तपाईँलाई हाम्रो मात्रै कुरा होइन, अरू पनि होटलहरूको कुरा हेर्नुहोस्, ट्रेकिङ ट्राभल एजेन्सीहरूको कुरा हेर्नुहोस्, होइन, अरू तपाईँको चाहिँ अरू नेपालमा चलेकै अरू चाहिँ अन्तर्राष्ट्रिय विमान सेवा प्रदायकहरूको अवस्था हेर्नुहोस्, उनीहरूको सबैको आर्थिक अवस्था अहिले एउटै हो, जर्जर हो, होइन। त्यसमाथि हाम्रो के हो भने जस्तो अरू प्रतिस्पर्धी एयरलाइन्स कम्पनीले 1% 2%मा चाहिँ विदेशी लोन लिएर आएर चाहिँ तपाईँको चाहिँ अपरेट गरेका छन्। अब हामीले के गरेका छौँ, 10% 11%को इन्ट्रेस्ट गरेका छौँ, वेयरएज हामी 3% नाफा हुँदैन भनेर तपाईँलाई एउटा इक्जाम्पल दिँदैछु, 3% पनि हाम्रो नाफा हुँदैन एभिएसनमा भनेर हामीले क्रेडिट कार्डबाट जुन पैसा काट्छ नि त्यो पैसा जोगाउनको निम्ति हामीले क्युआर कोड सुरु गर्ने, क्यास ल्याऊ भन्ने, एटिएम त्यहाँ ढोकैमा एटिएम राखिदिएर त्यहाँबाट पैसा निकालेर ल्याउनुहोस् भन्ने हामीले काम गरेका छौँ। त्यो 3% क्रेडिट कार्डबाट काट्ने पैसा समेत हाम्रो त्यति मार्जिन त त्यति सेन्सिटिभ छ हाम्रो प्रफिट भने 3%को हामीले त्यति गरेका छौँ। यहाँ तपाईँको 9% 10% तपाईँको चाहिँ ब्याज तिरेर अनि कसरी हामी चाहिँ टिक्न सक्छौँ? यसको स्ट्रेस टेस्ट हामी गऱ्यौँ भने नि यो त्यही कारणले पनि तपाईँको चाहिँ हाम्रो प्रोफिटेबल नदिनु सक्छ।
सरकारले मोरलेस अन्तिम पटक भनौँ, अब माग्दा त त्यसो भन्नुपर्ने होला, किनभने कमिटमेन्ट त गर्नु पर्यो बिजनेसको।
हजुर,
तिमी हामीलाई यति पैसा देऊ, हामी आफै गरेर देखाउँछौँ, कमाउँछौँ, एउटा समयमा तिमीलाई डिभिडेन्ड पनि दिन्छौँ भनेर केही प्रस्ताव पठाउनु भयो होला।
अब पैसा भन्दा नि हामीले के भनौँ भने म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले पैसा माग्नेवाला छैन। कहाँ इक्विटी दिनुपर्ने उतै लगाउनुहोस्, हामीलाई त जहाज दिनुहोस्, जहाज हामी उडाएर देखाइदिन्छौँ। खरिद प्रक्रियाहरू पनि के के गर्ने, बरु यसको स्पेसल प्रोभिजन गरौँ, अर्थ मन्त्रालयले किन्ने हो कि क्याबिनेटले किन्ने हो कि मन्त्रालयले किन्ने हो कि गरोस्, हामीलाई जहाज दिनुहोस्। जहाज पनि कुन बेला दिनुहोस् भने हामीले क्लियर कट बिजनेस प्लान बनाइदिन्छौँ। हामी यो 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 गन्तव्यमा हामी यतिबाट एप्रुभल पायौँ, यो मितिबाट हामीले उड्नलाई हामीले सेड्युल पनि आयो र अब हामीलाई जहाज दिनुहोस् भनेपछि जहाज ल्याइदिनुहोस् बरु।
यो त अनि म फुटबल चाहिँ खेल्दिनँ, गोल्डन बुट चाहिँ मलाई दिनुहोस् त्यसपछि खेल्छु भने भएन र।
होइन होइन, त्यस्तो हो, त्यो रूपमा लिन मिल्दैन। मै खेल्छु, फुटबल ल्याउनुहोस्, ग्राउन्ड बनाइदिनुहोस्, मै खेल्छु, हामी खेल्छौँ, गोल गर्छौँ, तर यसमा के छ भने जहाज किन्ने भन्ने बित्तिकै जहिले पनि के भइदियो भने यसलाई गलत ढङ्गबाट हेरियो। किन हरेक खरिदका चाहिँ निर्णयहरू चाहिँ यहाँ के भइदियो भने विवादास्पद भए।
जस्तो तपाईँले जहाज दियो हामीलाई भनिहाल्नुभयो, बिचमा अब एनएसीलाई जहाज थप्न पर्छ कि पर्दैन भन्ने कुरा उठाएको थियो। अहिलेसम्मको तपाईँहरूको एक्टिभिटिज, तपाईँहरूको बिजनेसले पुराना जहाजहरूले जस्टिफाई गरिसके, नयाँ ल्याउनु पर्छ भनेर प्रुफ चाहिँ गर्यो।
अभियसली दुईटा कारणले, एउटा हामीसँग भएको मेन पावरको युटिलाइजेसनको कारणले, दोस्रो हामीसँग भएका पोटेन्सियल सेक्टरहरू। जस्तो एउटा उदाहरण दिउँ तपाईँलाई, हामीसँग एउटा जहाज छ, हामीले दिनको एउटा उडान गरौँ, चारवटा जहाज छन्, एउटा हामीले न्यारो बडीले दोहा उडान गर्छौँ, इक्जाम्पल दिँदैछु है मैले तपाईँलाई। त्यही कतारबाट, दोहाबाट कतार एयरवेजले दिनको 21वटासम्म फ्लाइट गर्यो, सरी हप्ताको 21वटा, दिनको 3टा सम्म फ्लाइट गर्यो। हामी दिनको एउटा फ्लाइट गरेर बसेका छौँ। त्यहाँ पोटेन्सियल छ कि छैन त, रहेछ कि रहेनछ त, होइन? जस्तो कोरियाबाट भन्ने हो भने अहिले कोरियन एयरले मोनोपोली गरेको छ। कोरियन एयरको काठमाडौँको फेयर र कोरियाबाट यहाँको 8 घन्टाको फेयर र उसले त्यहाँबाट अनवार्ड फ्लाइट जुन गर्छ 12 घन्टा 15 घन्टाको फ्लाइट, त्यसको फेयर बराबर छ। कुन लेभलको प्रफिट नेपालबाट गइरहेको छ, नेपालीको पैसा बाहिर गइरहेको छ भने यो बिजनेस अपर्च्युनिटी हो कि होइन? अस्ट्रेलिया सिडनीमा हेर्नुहोस् अथवा अस्ट्रेलियाको अरू गन्तव्यहरू हेर्नुहोस्, नेपालीहरू कता कताबाट कहाँ कहाँ ट्रान्जिट बसेर कति दुःख पाएर आउनुहुन्छ, त्यहाँ पोटेन्सियल छ कि छैन हाम्रो? इजरायल हेर्नुहोस्, इजरायलमा कति नेपालीहरू हुनुहुन्छ होइन, त्यहाँ पोटेन्सियल छ कि छैन? दुबईमै छ, दुबईमा तपाईँको जम्मा हामीले अहिले एउटा फ्लाइट चलाएर बसेका छौँ, त्यहाँ तपाईँको आबुधाबीमा सम्भावना छ, त्यहाँ के अरे शारजामा सम्भावनाहरू छन्, ती हामीले हेरेका छौँ। इन्डियाकै कुरा गरौँ, भवसागर छ त्यहाँ, त्यत्रो जनसङ्ख्या छ होइन। हामीले इलाहाबादको कुरा गरेका छौँ, कानपुरको कुरा गरौँ अथवा कलकत्ताको कुरा गरौँ, हामीले त्यो डिफ्रेन्ट उसमा एनालाइसिस गरेका छौँ। हाम्रो अलिकति एउटा के भने एउटा एक्युरेसी अथवा तपाईँको रिलायबिलिटी हामीले मेन्टेन गर्ने बित्तिकै हामीलाई कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ यो बिजनेसको चाहिँ खाँचो हुँदैन।
जस्तो विविध विकल्पमध्ये अहिले बजारमा सरकारले एउटा विशेष निर्णय गरिदिने बित्तिकै विशेष कम्पनीहरूलाई पब्लिकमा सेयर फ्लोट गर्ने अपर्च्युनिटी दिन सक्छ। हामीले एउटा गाइडलाइनको कुरा गरिरहेको थियौँ, सरकारले जनताको पानी, नेपालको पानी जनताको लगानी यस्तै कार्यक्रम मार्फत विशेष अर्डर जारी गरेर केही कम्पनीहरूको आइपिओ इस्यु गरेको थियो।
लगानी
अहिले बजारबाट पैसा उठाउन खास समस्या छैन, 12-15 अर्ब त केही दिनभित्रै उठाउन सकिने अवस्था छ। त्यस्ता बाटाहरूमा जाने र कम्पनीप्रति, एनएसीप्रति अहिले जुन ब्रान्ड लोयल्टी छ पब्लिकको, नेपालीको यो राष्ट्रिय ध्वजावाहक भन्छन्, त्यसलाई अझ इन्भेस्टरको साइडबाट थप लोयल्टी क्रिएट गरेर एक अगाडि जाने त्यस्तो बारे पनि सोच्न सक्छ
त्यसको लागि नानजी के हुन्छ भने अलवेज अब लगानीकर्ताको लागि होइन, लगानीकर्ताले के भन्छ भने प्यारामिटर्सहरू हेर्नुहुन्छ उहाँहरूले। हाम्रो अर्निङ पर सेयर के छ, इपिएस के छ त, हाम्रो डिभिडेन्ड पर सेयर लास्ट इयरमा के के भयो त, केही छ?
बिजोग छ छैन
छैन। नेटवर्थ पर सेयर के छ हाम्रो, केही छ? अवस्थै छैन। यी सबै कुराहरूमा के छ भने यो अहिले तपाईँ हामी लगानीकर्ता भयौँ भने पनि हामीले 50 चोटि सोध्छौँ यो संस्थामा कहिले लगानी गर्ने भन्ने विषयमा। एक अर्को कुरा के छ भने यो नेपाल वायुसेवा निगम आजको मितिसम्म यो सार्वजनिक संस्थान हो, यो सरकारको इन्टाइटी हो, उपक्रम भन्छ नि सरकारको, यो सरकारी उपक्रम हो, यसमा लगानी त गर्नै मिल्दैन।
पूर्ण
अब हामीले गर्नुपर्छ कि कम्पनीमा, तपाईँले भने जस्तो गर्नलाई कम्पनीमा लानु पर्यो। यदि हामीले त्यसरी पब्लिकको फन्ड लिने हो भने अथवा पिपिपी मोडलमा जाने हो भने हामीले के गर्नु पर्यो, यसलाई कम्पनीमा कन्भर्जन गर्नु पर्यो। अनि निगमले आफ्नो लगानी त्यहाँ पहिला गर्नु पर्यो, अनि आफ्नो एउटा स्टेक त्यहाँ राख्नु पर्यो, त्यसपछि सर्टेन स्टेक चाहिँ पब्लिकलाई चाहिँ एलोकेट गर्नु पर्यो। अनि त्यो पब्लिकलाई एलोकेट गरेकोमा राम्रो कम्पनी छ भने प्रिमियममा लिनु पर्यो, नराम्रो कम्पनी छ भने डिस्काउन्टमा बेच्नु पर्यो। That is what we can do. त्योभन्दा हामीसँग अरू अप्सन त हुँदैन। अहिले नै हामीले अब पब्लिक फन्ड उठाउन सक्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा राम्रै सपना हुन्छ।
तपाईँहरूको फ्लाइट उडाएर आम्दानी गर्ने बाहेकको अर्को मेजर आम्दानी गर्ने प्रोजेक्ट भनेको ग्राउन्ड ह्यान्डलिङ, त्यो पनि बिचमा अर्कालाई दिने कि फ्री कम्पिटिसन गराइदिने कि भन्ने छ।
ग्राउन्ड ह्यान्डलिङ हो,
अन्तिम पटक सायद म गलत छैन भने भनेर निगमलाई दियो कि भन्ने छ,
अन्तिम पटक होइन, यो अन्तिम पटक होइन, यो 5 वर्षलाई नवीकरण गरिएको छ। यसमा कुरा उठेको हो। हामीले यो के गलत अर्थमा बुझियो भने, यो तपाईँले राम्रो समयमा चाहिँ प्रश्न गर्नुभयो, के गलत ढङ्गबाट हाम्रो प्रशासक अथवा हामी अरू पब्लिकहरूले के बुझ्यौँ भने नेपाल वायुसेवा निगमलाई किन दिने होइन, किन सरकारी निर्णयबाट हुने हो, एकलौटी किन दिने भनेको मतलब नेपाल सरकारको लगानी भएको आफ्नै व्यवसाय नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङमा करिब तपाईँको भनौँ न 20 अरब रुपियाँ लगानी छ।
एकलौटी किन दिने हुने हो।
नेपाल सरकारको। अनि नेपाल सरकारले डिसिजन गरेर मेरो व्यापार मै लिन्न भन्छ कहीँ?
भन्नु त्यो त अन्याय हुन्छ आफैमाथि।
भन्नुहुन्छ? गर्छ कहीँ भने कि त्यो निर्णय कहीँ गर्न हुन्छ? 20 अरब रुपियाँ लगानी गरेर त्यहाँ व्यवसाय सुरु गरेको छ, ग्राउन्ड ह्यान्डलिङ बिजनेस सुरु गरेको छ, अनि सरकारले नै दिने काम अनि म दिन्न त्यसलाई भनेर भन्न मिल्छ कहीँ? यो कुरो सम्भवै थिएन कि अरूलाई दिन्छन् भन्ने कुरा यो होइन कि। एउटा कुरो के हो भने सेल्फ ग्राउन्ड ह्यान्डलिङ कुनै वायुसेवा निगमले कुनै वायुसेवा कम्पनीले माग्यो, उसलाई चाहिँ दिने कि भन्ने विषयमा छलफल भएको हो। मलाई लाग्छ केही लेभलको निर्णय पनि भएको होला। तर त्यो आफैमा कति घातक छ भनेदेखि सेल्फ ग्राउन्ड ह्यान्डलिङ गरेकाले कसैले पनि सरकारलाई रोयल्टी दिँदैन, होइन?
दिँदैन
अब तिमी सेल्फ ग्राउन्ड ह्यान्डलिङ गर, मलाई चाहिँ रोयल्टी नदेऊ भन्छ कसैले?
भन्नै मिलेन
भन्नु मिल्छ? मिल्दैन। अब लगानीकर्ताको दृष्टिकोणबाट हेर्नु हो भने मैले भने 20 अरब हाम्रो लगानी छ, केही नभए पनि सेल्फ गर्दाखेरि पनि 5-7 अरब त लगानी होला।
एकदमै।
5-7 अरब लगानी गरेर आफ्नो मात्रै ग्राउन्ड ह्यान्डलिङ गर्दाखेरि कसको पैसा बढ्ता भएको छ कि? त्यो पैसा कि लिगल पैसा होइन र भने कहाँबाट बढ्छ पैसा हो?
जस्तो भोलिका दिनमा निगमको हातबाट ग्राउन्ड ह्यान्डलिङको बिजनेस खोज्नका लागि जस्तो मर्निङ सोज the days, यो पहिलो इँटा थपिएको भन्ने हिसाबले पनि लिन सकिएला।
हजुर, मैले चाहिँ त्यसो रूपमा लिन्न। यो एउटा खालको हल्ला चल्यो, ठिक छ होइन, तर यो निर्णय चाहिँ हुँदैन भन्नेमै म ढुक्क थिएँ। किनभने निगम आफू रेगुलेटर होइन, रेगुलेटर त क्यान हो होइन, क्यानले गर्ने हो निर्णय त।
एक क्यान छँदैछ
तर क्यान पनि नेपाल सरकारकै स्वामित्वको निकाय हो होइन। क्यानमा नेपाल सरकारको ठुलो लगानी छ, ठुलो लगानी छ। जस्तो एयरपोर्ट सञ्चालन गर्न दिएको छ, त्यत्रा इक्विपमेन्टहरू, बिल्डिङहरू सबै नेपाल सरकारको हवाई सेवा विभागबाट सिधै तपाईँको हस्तान्तरण गरेर लगायो होइन कि पैसातिर किनेको क्यानले?
एकदमै, होइन नि, होइन।
होइन नि। भनिसकेपछि त त्यो लगानी नेपाल सरकारको होइन, आफ्नो खुट्टा आफै पञ्चर हान्छ।
अनि सरकारले आफ्नै खुट्टामा बञ्चर त नहाल्ला,
यो बाहिर अफवाह हो क्या, यो हुनै सक्दैन। गर्दै गर्दै कोही विवेकी मान्छेले गर्दै गर्दैन,
हुन पनि सक्दैन, त्यस्तो हुन पनि दिइन्न,
दिइन्न, दिँदैन नि त। त्यो
स्वाभाविक छ। तपाईँ डिमप्रकाश पौडेल एनएसीको जीएमका रूपमा काम गरिरहनु भएको छ, आजका दिनसम्म केही सुधारहरू हुँदैछ भनेर एक खालको लिट्रेचर स्थापित हुँदैछ। तपाईँले भनिहाल्नुभयो यति यति गर्न नसके निगमले थप गरी खाने अवस्था रहन्न। तपाईँ यहाँबाट बाहिरिँदै गर्दा डिमप्रकाश पनि आयो, जागिर खायो, फर्केर गयो भन्ने दिन आउला, या पब्लिकले पनि र तपाईँको आत्माले पनि मैले केही चाहिँ गरेँ है भन्ने दिन आउला?
त्यो चाहिँ पछि रिजल्टले देखिने हो। मैले अहिले गफ दिँदाखेरि पनि त्यो राम्रो नहोला। मैले असल नियतका साथ आएको छु, मैले अनैतिक र गैर कानुनी काम गर्दिनँ। मेरो विवेकले जे देख्छ म त्यो गर्ने हो र मैले आफ्नो स्वार्थको निम्ति निगमको स्वार्थ कहिले पनि प्रयोग गर्दिनँ। मेरो स्वार्थ भनेको निगमको स्वार्थभन्दा जहिले पनि तल हुन्छ। मलाई जागिरको भयङ्कर त्यस्तो चाहिँ ऊ भन्ने कुरा पनि भएन। आफ्नै एउटा चाहिँ मेरो पनि आफ्नो एउटा प्रोफेसनल करियर छ। त्यसले गर्दाखेरि म जाँदाखेरि यहाँका कर्मचारीहरू अथवा तपाईँको नेपाल सरकार अथवा सम्बन्धित निकायहरूले ठिकै मान्छे ल्याइएछ, राम्रै गरेर जानुभयो भन्ने बनाएर छोड्छु, त्यो इम्प्रेसन चाहिँ दिएर छोड्छु।
धेरै जिज्ञासाहरू राखिए, जवाफ पनि दिनुभयो। अन्तरकुन्तरमा कतै केही छुट्या छन्, अझै थपौँ यति भन्ने महसुस भएको छ भने
सबै सोध्नुभयो तपाईँले, सबै सोध्नुभयो, धेरै कुरा कभर भयो। अब यसमा नेपाल वायु सेवा निगममा को हकमा मैले देखेको, विशेष गरी तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू र यसको बारेमा भएका राम्रा कामहरू लेख्न डराउने रहेछन्। ए राम्रो लेख्यो नि, यहाँ के भयो राम्रो लेख्यो भने, भएको राम्रो लेख्न के भयो? हामीले यहाँ यति धेरै रेगुलराइज गरेका छौँ। हामीले यहाँ पर्चेजका पोलिसी सिस्टमहरूदेखि लिएर स्टक म्यानेजमेन्टका सिस्टमदेखि लिएर हाम्रो प्रक्योरमेन्टको इन्जिनियरको प्रक्योरमेन्टदेखि लिएर यसको रिपेयरको कुराहरूदेखि लिएर यति धेरै कुराहरूमा चाहिँ हामीले चाहिँ सुधार गरेका छौँ नि। यी कुरा लेख्न नसक्ने किन हो क्या, मैले यो नबुझेको? त्यो गर्नु पऱ्यो क्या मिडियाकर्मीमा, आम मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध थियो, मैले गलत गरेको छु भने भन्नु पऱ्यो। गर्दै नगरेको काम लेख्दिनँ, सक्ने हुँदै नभएको काम चाहिँ लेख्नुभयो दुई चारजना साथीहरूले। त्यो कस्तो भने किन गइरहेछन् दिनदिनै अफिस भनेर लेख्न पाइन्छ र? पाइन्छ?
कामै अफिस जाने।
कामै अफिस जाने हो नि त, अथवा शङ्का गर्ने ठाउँमा बनाइदिने कि? यस्तो चाहिँ गर्न भएन। यसमा चाहिँ सरकारको वायु सेवाको निगमको चाहिँ व्यवस्थापनको सँगसँगै तपाईँ मिडियाकर्मी साथीहरू जसले यो निगम राम्रो बनोस् र नेपालमा एउटा राष्ट्रिय ध्वजावाहक एउटा राम्रो ढङ्गबाट स्थापित होस् भन्ने जुन मनसाय छ भित्र, तपाईँहरूले पनि, तपाईँहरूको पनि उत्तिकै सहयोग चाहिन्छ र तपाईँहरूको सहयोग रहोस्। राम्रा कुरा भएको छन् भनेदेखि लेखिदिनुहोस्, नराम्रा कुरा भएका छन् भने पनि लेखिदिनुहोस्, हामीलाई भनिदिनुहोस् यस्तो भएको रहेछ भनेर, र हामीलाई एकचोटि सोधिदिनुहोस् कि यो के हो भनेर। त्यसमा हामीले थप सबैलाई जानकारी दिने पनि मौका पाउनेछौँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै
आउनुभयो, समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद। हस् हस्, धन्यवाद।
धन्यवाद। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमका एमडी डिमप्रकाश पौडेलसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित हाम्रो टिम उपस्थित हुनेछ। त्यतिन्जेल बिदा दिनुहोस्। नमस्कार।